म्यामको पहिला पढ्दाखेरिको कुरादेखि सुरु गरौँ, होइन? What was it like social work पढ्नु? कहाँबाट चाहिँ त्यो मोटिभेसन आयो? अथवा कतिपय साथीहरू चाहिँ कुरा कस्तो छ भन्दाखेरि म त यो पढ्नु खोजेको होइन, तर पढ्दै जाँदाखेरि it got into me, अनि त्यस पछाडि चाहिँ मैले यसको भ्याल्यु पनि बुझेँ भन्ने भ्यू पोइन्ट पनि छ। म्यामको स्टोरी चाहिँ के हो सोसियल वर्क पढ्नुको पछाडिको?
म चाहिँ एउटा ग्रामीण समुदायबाट आएको भएको हुँदाखेरि त्यहीँ बच्चाहरू त्यो दुःख होइन, एउटा हुन्छ नि सहयोग भनेको के हो। अनि त्यसपछि म पनि कस्तो भन्दा एज अ मेरो सिङ्गल प्यारेन्ट मेरो बाबा हुनुहुन्न, त्यो हिसाबले नि मलाई पहिल्यैदेखि चाहिँ हेल्पिङ प्रोफेसनल जान मन भएको।
ए हजुर।
अनि यहाँ आइसकेपछि ब्याचलर सक्यो, मास्टर्स थिएन, मास्टर्स चाहिँ अब खुल्छ अरे भनेर थाहा पाएपछि गएर फर्म भरियो।
ए ओके। हजुर।
जस मेरो चाहिँ त्यो भनौँ न आफ्नो इन्टरनलबाट के कसैले भनेर पढ भनेर फोर्सली भन्दा पनि म चाहिँ सोसल वर्कर बन्छु, त्यो पहिल्यैदेखिको अन्तर्निहित भन्छ नि, त्यो भित्रैबाट चाहिँ म जसरी नै सामाजिक समाजको लागि चाहिँ केही गर्ने हुन्छु, जसरी पनि म काम गर्छु भन्ने त्यो एउटा थियो।
हजुर। हजुर। हो।
त्यसको साथै ठ्याक्कै त्यो समयमा अवसर पनि खुल्यो होइन, मास्टर्स पनि गर्न पाएँ मैले।
हजुर। म्याम फर्स्ट ब्याचै हुनुहुन्छ मास्टर्सको, होइन?
फर्स्ट ब्याच नै हो म।
टियुको फर्स्ट ब्याच हुनुहुन्छ। ओके।
बिहान ब्याचलरमा जाँदाखेरि चाहिँ त्यो सडक बालबालिकाकै रोडमा सुतिरहेको देख्थेँ क्या म त्यो बिहान जाँदाखेरि।
हजुर।
अनि उनीहरूको त्यो कुराले जस इमोसनल, उनीहरूको त्यो कुराले एकदम टच हुन्थ्यो मलाई चाहिँ, टच हुन्थ्यो।
राइट।
अनि मलाई कस्तो लाग्थ्यो भने आज हामीले एक दिन सहयोग गरौँला, भोलि एक दिन सहयोग गरौँला, तर म यिनीहरूको लागि साँच्चीकै केही गर्ने ठाउँमा पुग्न पाएँ होइन, अलिकति त्यो जुन मसँग पावर भए यिनीहरूलाई मैले के गर्थेँ होला जस्तो कि त्यो फिल मलाई त्यति बेलादेखि नै हुन्थ्यो क्या।
हो। हजुर।
म मास्टर्स एउटा आफू क्वालिफाइड भएर अनि यिनीहरूलाई चाहिँ हामीले चाहिँ एक दिन दुई दिन हेल्प होइन कि उनीहरूलाई गर्न सक्ने अथवा एउटा सस्टेनेबल बनाउने, उनीहरूलाई केही गराउन सक्ने क्षमता बनाउने पाए हुन्थ्यो भन्ने चाहिँ त्यो बेलादेखि लाग्थ्यो क्या।
सस्टेनेबल हुनु पर्यो, सिस्टमेटिक हुनु पर्यो। ए हजुर।
अनि जब मास्टर्स सिद्धियो, मास्टर्स सिद्धिसकेपछि नि पढेर त सिद्धियो, अब त्यसपछि क्या फेरि अब छ नि त, पढेर सिद्धिँदैमा सबै कुरो सिद्धिँदो हुँदो रहेनछ क्या।
हजुर। हो हो।
त्यो सर खास मलाई चाहिँ त्यति बेलादेखिको अब आफ्नै मनबाट घर परिवार समाज अनि आफू सबै कुरा मिलेको म यहाँ आउनुसम्म चाहिँ।
हो। ओके। सो सुरुमा एउटा ड्राइभ थियो, होइन? तपाईँले सहयोग चाहिँ यसरी गर्नुभयो भने राम्रो हुन्छ, सिस्टमेटिक कसरी बनाउने, अघि हामीले भने जस्तो सस्टेनेबल कसरी बनाउने, त्यही पढाइ पढ्नुभयो।
हजुर हजुर
पढ्दै जाँदाखेरि कतै लाग्यो मैले गलत विषय चुज गरेछु अथवा मलाई चाहिँ यो खासमा सोचेभन्दा अलिक फरक रहेछ भन्ने त्यस्तो केही लाग्यो कि? यो प्रश्न किन गरेँ भन्दाखेरि कतिपय भाइ बहिनीले चाहिँ मैले यो सोचेको थिइनँ, यस्तो पो रहेछ, यसको त प्र्याक्टिकल रिक्वायरमेन्ट्स धेरै रहेछ, सजिलो सोचेको थिएँ, यो त गाह्रो विषय रहेछ भन्ने भाइ बहिनीहरू पनि हुनुहुन्छ कि।
हजुर।
सो उहाँहरूलाई त्यो क्ल्यारिटी दिनको लागि चाहिँ मैले म्यामको आन्सर खोजेको खासमा।
होइन एकदम मेरो त रियल जस्तै अब कस्तो भयो भन्दाखेरि मास्टर्स जोइन गरियो, जोइन गर्दा नि यति धेरै उत्साह उमङ्गका साथ जोइन गरेको हामी होइन।
हजुर। हजुर।
हामीलाई सरले जोइन गराउँदा पनि हामी फर्स्ट ब्याच भएको भएर अब सरहरूले नि एउटा पहिलो सन्तान भनेर छुट्टै एकदमै अब त्यति बेला हामी पढ्ने, त्यहीँ रिसर्च गर्ने, त्यहीँ पढ्ने, अलिकति राम्रो इन्भाइरोमेन्ट थियो हाम्रो।
हजुर। हजुर।
र एकदमै धेरै त्यो हुन्छ नि अब म यस्तो बन्छु, यस्तो हुन्छु, यस्तो गर्छु भन्ने त्यो इन्भाइरोमेन्ट थियो कि फ्रस्ट्रेसन थिएन हाम्रो त्यति बेला, एकदमै एनर्जेटिक क्या, एकदम राम्रो थियो।
हो।
त्यसरी पढ्दै जाँदाखेरि अर्थक्वेक गयो त्यही वर्ष, हाम्रो वर्ष हामी जब सेकेन्ड सेमिस्टरमा हामीलाई चाहिँ उता एपिएफ लाने प्लान भइरहँदाखेरि ठ्याक्कै अर्थक्वेक गयो क्या।
हो। हो। हजुर। हजुर।
डिजास्टर म्यानेजमेन्ट नै पढिरहेको थियौँ हामीले, हाम्रो कोर्सै थियो सेकेन्ड सेमिस्टरमा, अहिले पनि त्यो छ होइन।
ए हजुर। हजुर।
त्यो पढ्दा पढ्दै त्यो झन् झन् त्यसपछि चाहिँ के भयो भने समाजको लागि होइन चाहिँ सोसल वर्कर त चाहिँदो रहेछ, त्यसपछि झन् आवश्यकताको फिल भयो कि।
हो। हो।
अनि त्यसपछि हाम्रो टाटाबाट आएर जुन कोअर्डिनेसनमा हामीले गोर्खामा अलिकति काम पनि गऱ्यौँ। अनि यहाँ पनि हामी जुन अलिकति सिभियर प्रब्लम भएकोतिर हामी आफै पनि गयौँ।
भनेपछि पढ्दा पढ्दै त्यो प्रोफेसनल एक्सपोजर पनि पाउनुभयो।
पढ्दा पढ्दा रियल अब त्यो एक्सपोजरै भयो। त्यसपछि झन् कस्तो भयो भने साँच्चीकै सोसल वर्कर चाहिँदो रहेछ। कति साथीहरू त त्यसपछि झन् धेरै जबमा पनि इङ्गेज हुनुभयो।
हो। हो।
त्यो टाइममा चाहिँ हामीले त्यो कति कुराहरू लस भयो हाम्रो, कति कुरा चाहिँ हामीले सिक्न नि पायौँ।
हो। हजुर।
अब मलाई चाहिँ कहिले पनि फिल भएन कि मैले गलत सब्जेक्ट चुज गरेँ, म गलत ठाउँमा आएँ। मलाई चाहिँ अझै पनि के हुन्छ भने त हामी गलत छैनौँ, हामी एकदम राइट ठाउँमा छौँ।
हजुर।
तर हामीलाई गलत चाहिँ अलिकति गलत त्यो परिवेश वातावरण जुन चाहिँ अलिकति प्र्याक्टिस नभएको हो कि यो जुन अब हुनुपर्ने, अब हामी इन्डिभिजुअल सेक्टरबाट मात्रै प्र्याक्टिस गरेर पनि हुँदैन, यो कलेक्टिभ जानुपर्ने कुरा हो।
हजुर। हो।
अब यो जाँदाखेरि चाहिँ अलिकति माथिल्लो निकाय जुन राज्यकैबाट नै अलिकति भयो भने म सोसल वर्कर हो, म कहाँ चाहिँ चिनिँदै हिँडौँ त होइन, चिनिने नै मलाई ठाउँ चाहियो नि त।
हजुर। त्यसमा चाहिँ हाम्रो सामाजिक परिवेशको पनि एउटा डाइनामिक्स हामीले अस्ति नै छलफल गर्दाखेरि त्यो पनि डिस्कसन गरेका थियौँ कि
हजुर
नेपालको केसमा चाहिँ मोस्टली कम्युनल हिसाबले फङ्सन गर्छौँ नि त हामी।
हजुर
विदेशमा चाहिँ के भयो भन्दाखेरि मोडर्न सोसाइटी भयो, मान्छे इन्डिभिजुअलिस्टिक भयो र मलाई केही सर्भिस चाहिन्छ म त्यही अनुसार खोज्ने भएँ।
हजुर
तर नेपालको केसमा चाहिँ हाम्रो सामाजिक परिवेशै यस्तो छ कि कतिपय केसमा जुन हिसाबले वेस्टर्न सोसियल वर्क जुन हामीले पढ्छौँ होइन, त्यो कुरा ठ्याक्कै इम्प्लिमेन्ट नभएको हो कि भन्ने पनि पर्सपेक्टिभ रहेछ कि।
हजुर
सो त्यसको एउटा आन्सर चाहिँ दुईजनासँग मैले यो कुरा गरेँ जस्तो लाग्छ अहिले सम्झिँदाखेरि। नेपालमा चाहिँ सोसियल वर्कको जुन नलेज बेस छ नि त्यसलाई चाहिँ अलि हामीले लोकलाइज गर्नुपर्छ कि होइन, माटो सुहाउँदो भन्छ नि, माटो सुहाउँदो बनाउनु पर्छ कि त्यसमा चाहिँ अलिकति एफर्ट हामीले लाउनु पर्ने भन्ने कुरा पनि डिस्कस भएको थियो कि।
हजुर हो
म्यामलाई चाहिँ यसमा कस्तो लाग्छ हजुरलाई, यो कन्सेप्ट, यो भ्यू पोइन्ट कस्तो लाग्छ?
होइन, यो त हजुरले भन्नुभएको यो कुरा त एकदमै हो नै।
हजुर
किन भन्दाखेरि बाहिरको हाम्रो कन्सेप्ट लिएर आएर अब के भन्छ, हामी कस्तो पहिला त हामी कहाँ बस्छौँ, हामी कस्तो मान्छे हो, हामी कस्तो समुदायमा बस्छौँ, समाज कस्तो छ हाम्रो, समाजमा कस्ता धर्महरू मानिन्छ।
हजुर हजुर हो हो
किन भन्दा हामीलाई त यी सबै हाम्रा बिलिफ के हुन् यहाँका होइन, भ्यालुज के हुन्, तीबाट गाइडेड हुने हो नि त हामी त।
हो
हामीले के गर्नु पऱ्यो भन्दा समय परिवेश अनुसार होइन, ठाउँ अनुसार चाहिँ त्यसलाई बुझेर चाहिँ अब मानौँ अब म आफै एकदमै यो इक्जाम्पलै इक्जाम्पल छ क्या सर मसँग चाहिँ।
हजुर हजुर
अब हामी कम्युनिटीमा फिल्ड जान्छौँ होइन, अझै पनि हामी गाउँमा जाँदाखेरि ग्रामीण भेगमा चाहिँ सोसल वर्कर भन्ने चाहिँ कस्तो हुन्छ भने त सोसल वर्कर नै पढ्नुपर्छ र सोसल के पढे तिमीले अरू सब्जेक्ट नपाएर पढेको यो पढ्न नि पैसा खर्च गर्नुपर्छ र होइन।
हजुर
साँच्चीकै सर यो कुरा मलाई धेरै क्वेसन आएको छ यो कुरा होइन,
हो, यो धेरैचोटि हामीले छलफल पनि गरिसक्यौँ।
यो क्वेसन धेरैचोटि आएको छ। यो पढ्न नि के पैसा खर्च गरेको, काम छैन, जसले पनि गरिहाल्छ। हाम्रो कस्तो भयो भने जो पनि सोसल वर्कर है, केही तपाईँलाई चिनिनु छ भने तपाईँसँग अलिकति केही छ, अलिकति रिसोर्सेस छ भने गएर के गर्नु पर्यो, सोसल वर्कर भइदिएपछि त्यहाँ कुनै पढेको पनि चाहिएन, जो पनि पढ्नै परेन के।
हजुर हजुर रिसोर्सेस छ भने सो त्यो त कता कता दान पनि हुनसक्छ होइन, त्यसमा सिस्टमेटिक भएन भन्ने कुरा हो।
त्यही त नि, सिस्टमेटिक होइन सोसल वर्क त।
र मलाई आज मन लाग्यो भने मैले दान गर्छु होला, दानको मात्र इक्जाम्पल दिएँ होइन।
यसको लागि त सर दान धर्म सेवा तपाईँको चाहिँ एउटाले अर्कालाई आउँदा सहयोग गर्ने होइन, यो त हाम्रो त जमानादेखि होइन हाम्रो पुर्खाहरूले गर्दै आएको कुरा हो नि त।
हजुर हो हो
त्यही कुरालाई आधार
हजुर
बनाएर चाहिँ अब हामी चाहिँ कसरी प्रोफेसनल बन्ने होइन।
हो
चिने पनि अलिकति अहिले अलिकति सहरी भेगमा चिनिएको छ, तर ग्रामीणमा जाने बित्तिकै ग्रामीण भेग गाउँतिर जाने भने ए काम सोसल वर्कर, जो पनि सोसल वर्कर सामान्य एउटा पोस्टमा राख्नु छ होइन, स्थानीय तहतिर त राख्न मोबिलाइजर, सोसल मोबिलाइजर भनेर राख्छ, त्यो राख्न नि पढ्नु पर्दैन सोसल वर्कर, अस्तित्वै छैन क्या।
हो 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 हजुर
अनि यो कुरा चाहिँ अलिकति मेरो विचारमा चाहिँ सर जनचेतनाकै कमी हो, यो बुझेकै छैनन् होइन, बुझाउनु पर्छ।
हजुर हो। सो त्यो सामाजिक परिवेशलाई सुहाउँदो खाले हिसाबले हामी पनि प्रस्तुत हुनुपर्छ होला।
प्रस्तुत हुनुपर्छ र यो कुरो पहिला त बुझ्नुपर्छ।
हजुर
अब बुझ्दाखेरि मलाई के लाग्छ भन्दाखेरि म आफूले बुझाएर भन्दा पनि यो चाहिँ खास के हुनु पर्यो भने म मेरो विचारमा चाहिँ राज्यले नै के गर्नु पर्यो भन्दाखेरि अब यसलाई एउटा नीति नियमको कुराहरू बनाउनु पर्यो, कानुनी मापदण्ड दिनु पर्यो क्या।
हजुर हजुर हो हो
सोसल वर्कर यहाँ यहाँ चाहिन्छ, यो यो मान्छे, यो यो उनीहरूसँग क्यापेसिटी भएको, यो स्किल भएको, यो।
हजुर हो। त्यो चाहिँ हामीसँग त्यो दक्ष जनशक्ति पनि हुनुहुँदो रहेछ होइन, जसले चाहिँ यसमा राम्रो इनपुट दिन सक्नुहुँदो रहेछ।
हजुर हजुर
सो मेबी हामीलाई अब अहिले चाहिने भनेको अहिले अब धेरैजना हामी होपफुल पनि छौँ नयाँ गभर्मेन्ट बनेपछि होइन, मेबी यसमा पनि त्यो इनपुट चाहिन्छ होला, किनकि अहिले समाज जुन हिसाबले जुन परिवेशमा हामी छौँ त्यहाँ चाहिँ निड पनि देखियो कि कुनै एउटा टाइम चाहिँ म्यामले अघि भने जस्तो ग्रामीण भेगमा मेबी त्यो परिवेश छैन होला, तर मोस्टली अब वेस्टर्न त्यो नलेज बेसै फलो गर्ने हो भने त सहरी भेगमा त ठ्याक्कै कतिपय कुरा रेप्लिकेट गर्नु मिल्ने रहेछ।
एकदमै हजुर हजुर
But at the same time replicate 100% गर्नु भएन, लोकलाइज चाहिँ गर्नु पर्यो।
गर्नु पर्यो।
सो त्यो हामी अहिले चाहिँ यो नयाँ गभर्मेन्टप्रति अलि होपफुल पनि छौँ भन्ने साथीहरू पनि छन्।
छौँ, एकदमै एकदमै आशावादी छौँ, किनभने अलिकति सोसल वर्क होइन, सोसल सेक्टरमै काम गर्ने हाम्रो भएको भएर उहाँहरूले केही बुझिदिनुहुन्छ कि, हामीलाई चिनिदिनुहुन्छ कि, बुझिदिनुहुन्छ कि, हामी पनि चाहिँदो रहेछ।
त्यो बाटो खुल्नु पर्यो, किनकि कतिपय ठाउँमा चाहिँ सरकारमा पनि त्यस्तो संरचना रहेछ जसले चाहिँ सोसल वर्क, जसलाई हामी सोसल वर्क भनिरहेछौँ होइन, त्यो त्यस्तो संयन्त्र रहेछ, त्यस्तो संरचना रहेछ, खालि एभिडेन्ट मात्र नभएको, ठ्याक्क भिजिबल मात्र नभएको।
किन भन्दा खुल्नु पर्यो।
सो त्यो कुरामा हामीले लाइट पार्न सक्यौँ भने पनि सम्भावना छ भन्ने भ्युज पनि मैले पाएँ कि इन्टरभ्यू लिँदै गर्दाखेरि। सो त्यो एउटा पार्टमा चाहिँ हाम्रो होमवर्क चाहिँ के रहेको रहेछ भन्दाखेरि लोकलाइज गर्नलाई हामीले एफर्ट लाउनु पऱ्यो, हामीले हाम्रो साइड अफ नलेज पनि प्रेजेन्ट गर्नु पऱ्यो।
गर्नु पर्यो, पर्यो।
फर इक्जाम्पल अहिले जुन फोर्थ इयरमा, ब्याचलर्समा फोर्थ इयरमा छ नि इन्डिजिनियस सोसल वर्क, त्यसको कुरालाई चाहिँ हामीले समेट्न सक्छौँ होला।
इन्डिजिनियस हो, इन्डिजिनियस सोसल वर्क छ।
मोस्टली कम्युनल छ भने मेबी इन्डिभिजुअलसँग कसरी काम गर्ने त्यसमा चाहिँ अलिक बढी इनपुट दिनुपर्छ होला। मेबी त्यो रियालिटी हाम्रो अहिले छैन, तर हामी अहिले स्टार्ट गऱ्यौँ भने चाहिँ राम्रो हुन्छ भन्ने भ्यू पोइन्ट पनि पाएको छु कि मैले।
हो।
सो त्यसरी हेर्दै गर्दाखेरि म्यामको आफ्नो फेरि अर्को साइड पनि छ एकाडेमिक्स बाहेक होइन, जहाँ चाहिँ म्यामले मानसिक स्वास्थ्यमा पनि काम गर्नुहुन्छ।
हजुर, हो, मानसिक, हजुर,
सो मानसिक स्वास्थ्यसँग चाहिँ बढी नजिकै भएर इन्डिभिजुअलसँग काम गर्ने पार्टमा चाहिँ सोसल वर्कको इनपुट दिन मिल्छ कि होइन, त्यस्तो साइड पनि छ। म्यामको अलिकति पढाइ, आफ्नो पढाइ र आफूले पढाइरहेको भन्दा बाहेकको पनि कुरा गरौँ।
हजुर
काम गर्दै गर्दाखेरि कतै म्यामले त्यस्तो नोटिस गर्नुभयो यहाँ चाहिँ यस्तो ठाउँमा चाहिँ सोसल वर्क पढेको मान्छेले ठ्याक्कै कन्ट्रिब्युट गर्न सक्छ भन्ने त्यस्तो कुनै ठाउँ पाउनु भएको छ?
हजुर। सामाजिक कार्यकर्ताको एउटा भूमिका, महत्त्वपूर्ण भूमिकामा उसले परामर्श दिन सक्छ भनेर पनि हेरेको छ।
हजुर, हो,
अब त्यस्तो त्यो ठाउँमा चाहिँ के गर्नु पर्यो भन्दा मैले अघि नै भने स्पेस चाहिँ छुट्याउनु पर्यो कि होइन, तल्लै लेभलबाटै तपाईँको स्थानीय तहदेखि नै हुनु पर्यो।
राइट राइट, हजुर,
किन भन्दा समाजमा त मान्छे छन्, समुदायमा त मान्छे छन्, ती मान्छेलाई त समस्या छ होइन।
हो, हो,
हामी डाइरेक्ट जोडिएको भनेको समस्या, उनीहरूको समस्यालाई बुझिदिएर उनीहरूको समस्यालाई चाहिँ समाधान गर्न क्षमतावान अथवा उनीहरूको समस्या आफैले समाधान गर्न सक्ने स्किलफुल मेन पावर बनाउने अथवा हामीले त्यो गरिदिने भन्छौँ नि त।
हो, हजुर हजुर,
अथवा सिधा अर्थमा यसो बुझ्ने तरिकाले भन्यो भने सामाजिक, म चाहिँ के भन्छु भने हामी सोसल वर्करलाई चाहिँ सामाजिक डक्टर हो, हामी नर्स हो समाजको लागि, समाज बिरामी हुँदा हामीले हेर्नुपर्छ भन्ने तरिकाले मैले बुझ्छु।
हजुर, हजुर, हो, हो।
त्यसरी बुझ्दाखेरि हामीले चाहिँ अब एउटा काउन्सिलरको रूपमा चाहिँ सोसल वर्करलाई मजाले राख्न सकिन्छ क्या। किनभने उनीहरूले पढ्छन्, के पढ्छन् भन्दा उनीहरूको हाम्रो सोसल वर्कको तपाईँको सिलेबसमै के छ भन्दाखेरि सेकेन्ड इयरदेखि चाहिँ होइन, सेकेन्ड इयरदेखि केस वर्क छ होइन, ग्रुप वर्क छ।
अहिले चाहिँ हजुर, हो, हो,
हामी डाइरेक्ट सोसाइटीमा जाने हो, सोसाइटीमा भएपछि सोसाइटीकोमा होइन उनीहरूको पर्सेप्सनहरू बुझ्न, उनीहरूको मान्छेहरूको इमोसन्स फिलिङ्सहरूलाई बुझ्नको लागि सजिलो होस् भनेर त्यो सब्जेक्ट कोर्स राखिएको हो।
हो, हजुर, हो, हो, हो। भनेपछि समाजमा जानको लागि अब जति पनि हामीसँग जनशक्ति छ ऊ चाहिँ तयार छ खासमा।
हजुर, तयार छ सर, तयार छ।
कति बन्दै पनि छन्।
अब कति बन्दैछन्, कति हाम्रो उत्पादन नै भइसकेको छ, तर सबै कुरा विश्वविद्यालयहरूले, कलेजहरूले, क्याम्पसहरूले जनशक्ति उत्पादन गरिरहेछ।
हो,
अहिले हाम्रो, मलाई चाहिँ मेरो अनुभवमा चाहिँ के लाग्छ भन्दा जनशक्ति त उत्पादन भइरहेछ, ठाउँ चाहिँ छैन क्या, थाहा नै छैन क्या कहाँ जान पर्ने हो, छैन, देखिएको छैन।
भनेपछि काममा चाहिँ ठ्याक्कै देखिएन भन्ने कुरा भयो। एउटा भ्यू पोइन्ट चाहिँ मैले के पनि पाएँ भन्दाखेरि जति पनि युनिभर्सिटीबाट पढाइ भयो होइन, अथवा ट्रेनिङ दिने इन्स्टिट्युट पनि छन्, उनीहरूले चाहिँ ट्रेनिङ्स दिए, पढाउन चाहिँ पढाए, तर यो पढाइ चाहिँ कहाँ काम लाग्छ भन्ने कुरा चाहिँ उहाँहरूले ठ्याक्कै इन्स्योर गर्नलाई उहाँहरूसँग चाहिँ त्यो अथोरिटी पनि छ, कतिपय ठाउँमा त्यो क्यापासिटी पनि छ, उहाँहरूले पनि काम गरिदिए हुन्थ्यो नि त भन्ने भ्यू पनि पाएँ क्या मैले।
हजुर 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 हजुर।
म्यामले यसलाई कसरी हेर्नुहुन्छ? युनिभर्सिटीहरूको रोल हुन्छ होला सोसल वर्कलाई एज अ प्रोफेसन रेकग्नाइज गर्नको लागि?
युनिभर्सिटीको त अभियसली भइहाल्छ नि होइन।
हजुर
युनिभर्सिटीले नै के गरे हुन्छ, प्रोफेसनल भन्ने बित्तिकै अलिकति त्यहाँ नलेजहरूको, स्किल्सहरूको होइन, तपाईँको कम्पिटेन्सीको, इन्टिग्रिटीको कुराहरू त जोडिन्छ, अभियसली जोडिन्छ।
हजुर हजुर
अब के अरे हाम्रो अब अलिकति अरू कुराहरूलाई चाहिँ युनिभर्सिटीले नै के गरिदिन सक्छ अर्को पक्ष भन्ने कुरो भने सर्टिफिकेट मात्रै बाँडेर नै भएन क्या।
हजुर।
अब मलाई लागेको पक्ष चाहिँ अलिकति लिङ्केज, लिङ्क हुन्छ नि रिसर्चमा, रिसर्च बेस कुराहरूमा अलिकति लिङ्क गराइदिनु, लिङ्क गराउन त सकिन्छ नि त।
हजुर हजुर।
त्यो त्यति गरिदियो भने अझै राम्रो हुन्थ्यो। अनि सबैभन्दा अब अहिले च्यालेन्जिङ हामी खालि सोसल वर्कमा चाहिँ हाम्रो चुनौती के छ भन्दाखेरि लाइसेन्स छैन भन्छौँ होइन।
हजुर हजुर।
अहिले कुरै त्यही छ।
हो।
सोसल वर्क विकासको चरणमा छ, विकास हुँदैछ, भर्खर जन्मेको नयाँ सब्जेक्ट भन्दा भन्दै नयाँ भन्दा भन्दै धेरै नै भइसक्यो, सधैँ नयाँ भनिरहेछौँ हामी होइन।
38 वर्ष बितिसक्यो, 38 वर्ष बितिसक्यो।
38 वर्षसम्म हामी नयाँ नै भनिरहेछौँ।
हजुर हजुर।
अब मैले पढेको भइसक्यो 10-15 वर्ष, अझै नै म नयाँ भन्छु।
हजुर। हो।
अब केलाई नयाँ, कति समयलाई नयाँ भन्ने हो? अब यो लाइसेन्सको सुरुमा त अब नीति नै चाहियो क्या सर, नीति नियमहरू, यसलाई कानुनी मापदण्ड दिनु पर्यो।
हो।
एउटा लाइसेन्स बनिसकेपछि लाइसेन्स मात्रै बनेर नि भएन क्या सर।
हो।
मसँग गाडी चलाउनु लाइसेन्स छ, साधन छैन भने नि त्यसले नि काम गर्दैन, गर्दैन, गर्दैन।
त्यसले नि काम गर्दैन। ठिक ठिक।
त्यसलाई नि कहाँ गएर काम गर्ने, कहाँ राख्ने त, अलिकति सिस्टम क्या होइन।
हजुर।
यहाँ चाहिँ सोसल वर्कर हुनैपर्छ है, यसको नि हाम्रो स्पेसलाइजेसन छ सोसल वर्कर।
हजुर।
अहिलेसम्म लाइसेन्स भनेको किन भन्दाखेरि को कस्तो सोसल वर्कर त होइन, त्यो पनि सोच्नु पर्यो।
हो, त्यो पनि छुट्टिनु पऱ्यो।
त्यो कुरालाई चाहिँ अलिकति यो सबै कुराहरू हेर्नु पर्यो क्या जस्तो लाग्छ सर मलाई चाहिँ। यो सबैको कोअर्डिनेसन हुनु पर्यो, सबैको कोअर्डिनेसन हुनुपर्छ।
होइन। हजुर। अनि हामी दक्ष जनशक्ति पनि छ खासमा हामीसँग, तर उनीहरूले काम चाहिँ ठ्याक्कै गर्नु पाएनन्।
छ छ
यो कामकै कुरा गर्दा हजुर।
छ छ तर चिनिया छैन क्या सर, लुकिरहेछ, लुक्न नि बाध्य भइरहेछ क्या।
हजुर, चिनिएन। हो। एउटा पर्सेप्सन चाहिँ कामकै कुरा गर्दाखेरि नचिनिएको, लुकिएको होइन, योसँग जोडिने चाहिँ एउटा के रहेछ भन्दाखेरि डेभलपमेन्ट सेक्टर र सोसियल वर्क भन्ने एउटै चाहिँ होइन भन्ने साथीहरू पनि हुनुहुन्छ।
हजुर। अँ
सँगसँगै सोसियल वर्क पढेको मान्छे डेभलपमेन्ट सेक्टर त क्लोजेस्ट भयो, जहाँ चाहिँ हामीले हाम्रो नलेजलाई चाहिँ ठ्याक्क हामीले प्र्याक्टिसमा ल्याउन सक्छौँ।
हजुर।
नेपाल कन्टेक्स्टमा डेभलपमेन्ट सेक्टर नै हो त्यो। तर अब फेरि पनि नेपाल कन्टेक्स्टमा development sector mostly project driven छ होइन।
अँ
अब यो डाइनामिक्सलाई चाहिँ म्यामले कसरी हेर्नुहुन्छ? डेभलपमेन्ट सेक्टर र सोसियल वर्क प्र्याक्टिस एउटै हो भनेर बुझ्नुहुन्छ कि हजुरको फरक भ्यू छ?
होइन, यस्तो हो सर, त्यो उस्तो उस्तै हो तर फरक हो भने जस्तै हो होइन।
हजुर।
अब खास हाम्रो नेपालको कन्टेक्समा चाहिँ जुन अब मेरो अनुभव, मैले पनि धेरै काम गरेँ सुरुमा, मैले त्यहीँबाट आफ्नो करियर स्टार्ट गरेको हो डेभलपमेन्टल सेक्टरबाटै।
हजुर। हजुर।
कस्तो भन्दाखेरि सबै कुरा टक्क रेडिमेड बनाइदिन्छ नि त होइन, टक्क गयो अनि सबै कुरा हुन्छ, ल जानुहोस् होइन। उसले चाहिँ सिक्ने ठाउँ चाहिँ यस नेपालको कन्टेक्समा चाहिँ अलिकति सोसल वर्कर भने अलिकति केही हदसम्म बुझेको चाहिँ एनजिओ आइएनजिओले सर, अलिकति बुझेको चाहिँ, किनभने त्यहाँ तपाईँले हेर्नुभयो भ्याकेन्सीमा भने नि उनीहरूले अलिकति रोल खुलाएर दिएको हुन्छ, अलिकति चिनेको चाहिँ हो।
हजुर। हो। राइट राइट राइट। हो हो।
उसको नेपालको कन्टेक्समा एनजिओ आइएनजिओको रोल्स एकदमै छ होइन। अब एउटै भयो, उसले चाहिँ गरेको छ एनजिओ आइएनजिओले चाहिँ अलिकति होइन सोसल वर्कर चाहिन्छ, हुनुपर्छ, प्रोजेक्ट बेस भए पनि, समय एकदम लिमिटेडको लागि भए पनि।
त्यो स्किल चाहिँ आइडेन्टिफाई भयो। हजुर।
जस्तै मैले कोभिडको टाइममा नि काम गरेँ, त्यो प्रोजेक्ट भयो काम गरेँ अनि सक्यो छैन होइन, त्यो अलिकति लिमिटेड भयो।
हजुर। हजुर।
तर जस सोसल वर्क फिल्डमा चाहिँ अलिकति सहयोग चाहिँ गरेको छ एनजिओ आइएनजिओले, धेरै सहयोग गरेको छ।
हजुर।
नत्र खास भन्यो भने अब कम्युनिटी सेक्टरमा नि हुनुपर्ने हामी ग्रुप होइन, यो खास हाम्रो फिल्ड त अथवा मेथड त हाम्रो त फरक छ नि त, त्यो चाहिँ लुक्या छ क्या सर, त्यो एकदमै दबिया छ।
हजुर। हजुर। हो। भनेपछि त्यो लुकेको कुरालाई चाहिँ अगाडि ल्याउनको लागि मेबी हामीलाई अहिले संरचना चाहिन्छ।
अब जस्तै एकाडेमिक सेक्टरमा हेर्नुभयो भने पहिला पहिला कस्तो थियो भने सर, हामीले पढ्दाखेरि मेन पावर थिएन, हामीले स्काइपबाट डिजिटल, त्यति बेला पनि हाम्रो चाहिँ अनलाइन पढायौँ हामीले स्काइपको थ्रुबाट, फर्स्ट ब्याच भएको भएर नेपालमा टिचर नै छैन, कोर्स त राखियो सर, टिचरै छैन, अनलाइन पढियो होइन।
हजुर। हजुर। ए हजुर।
त्यसरी नै गएर हाम्रो सकिएपछि अलिकति मेन पावर आयो।
हो।
आइसकेपछि अब पहिला पहिला कलेजहरूमा नि हेर्नुभयो भने सोसल वर्क हुन्थ्यो होइन, जसले पढाइदिनु भयो, किन भयो यो त मैले सकिहाल्छु नि, यो त मैले पढाइहाल्छु नि, यसको लागि के हुनुपर्छ र, यो त केही होइन, सोसल त मैले 8-9 कक्षादेखि पढिआएको, त्यो तरिकाले त्यो थियो।
हजुर। हो। त्यो एउटा पर्सेप्सन पनि छ।
तर अहिले चाहिँ त्यो पनि चेन्ज भएको छ, किन भन्दाखेरि अहिले युनिभर्सिटीबाट चाहिँ जुन अब ब्याचलर र पिएसडब्लु पढाउनको लागि एमएसडब्लु गरेकै हुनुपर्छ होइन, त्यस्तो राख्ने त्यो चाहिँ एउटा अलिकति हाम्रो राम्रो पक्ष।
हो। हो हो।
त्यसले एकाडेमिक क्षेत्रमा चाहिँ त्यस्तो छ सर, जे राम्रो सुध्रिएको छ, सुधारिएको छ अहिले।
हो, कतिजनालाई थाहा पनि छैन होला।
होइन,
यो म्यामले अहिले जे इन्फर्मेसन दिनुभयो होइन, यो कुरा युनिभर्सिटीबाटै रेगुलेटेड छ भन्ने कतिजनालाई थाहा पनि छैन होला।
होइन, छ, एकदमै छ। किन भन्दाखेरि सोसल वर्क अहिले प्रोग्रामै दिँदैन नि। तपाईँको हेर्नुभयो भने एमएसडब्लूको मेन पावर भएको मान्छे चाहिन्छ।
हो।
अब त्यो नभइकन त प्रोग्रामै चलाउन पाइँदैन। पहिला थिएन सर यो।
हजुर।
पहिला त सबै सोसियोलोजी र सोसल वर्क एउटै हो नि भन्ने टाइपको एउटा त्यो दृष्टिकोण थियो।
पर्सेप्सन
उत्पादन गरिसकेपछि त्यसको लागि चाहिँ क्षेत्र त निर्धारण गर्नु पर्यो नि त।
पर्यो।
त्यो त अब राइट नै हो नि त, होइन र?
हो।
युनिभर्सिटीले नगरेको होइन, गरेछ, युनिभर्सिटी लेभलबाट काम भएको छ।
हजुर।
अब अलिकति मलाई चाहिँ अलिकति मनमा लागेको होइन, अलिकति फिल जुन हामीले अहिले भोगिरहेछौँ, हाम्रा भाइ बहिनीहरूले त्यो नभोगोस्।
हो।
हामीले जुन कुरा अहिले चाहिँ तपाईँको मैले सुरुमा पढ्दाखेरि मैले एकदमै काम गर्छु, म खाली बस्दिनँ होला टाइपले काम गर्थेँ। तपाईँको हामी एउटा जति आउनु पर्ने हामी मेहनतै गरेर आएको हो नि त्यहाँसम्म।
हो, हो।
तर अहिले हामी आइपुग्दाखेरि लिमिटेड भएर बस्नु परेको छ, छैन।
हो।
यो चाहिँ अलिकति हामीले अब अलिकति होइन म्याक्रो लेभलमै अलिकति पोलिसी मेकिङमै गएर हेऱ्यो भने अलिकति चाहिँ राज्यले हामीलाई बुझिदियो र हामी चिन्ने अवसर हामीलाई पायौँ भने सोसल वर्कर छ हाम्रो होइन समुदायको लागि, हाम्रो समाजको लागि चाहिँ सोसल वर्कर एकदम आवश्यक छ।
हजुर। हजुर।
उनीहरूको लागि चाहिँ एउटा स्पेस हुनुपर्छ, ठाउँ हुनुपर्छ भनेर यति मात्रै नै बुझिदियो भने हाम्रो एकदमै राम्रो छ। अब हाम्रो यो डेभलपिङ यो हाम्रो कन्टेक्समा मात्रै हो क्या सर।
हजुर।
अब मेरै साथी, मसँगै पढेका साथीहरू विदेशी छन्। म अब होइन नेपालमा केही गर्नुपर्छ होइन, हिजो हामी हाम्रो आफ्नै हामीले जे गरे पनि हाम्रो देशको लागि गर्नुपर्छ भनेर नेपाल बस्दाखेरि चाहिँ त्यो कता कता गल्ती गरेको कि के हो भन्ने फिल चाहिँ हुनु भएन कि।
हजुर। हो, हो।
त्यो चाहिँ अब अलिकति अहिले हाम्रो यो अब भनौँ न सरकार पनि चेन्ज भएको हिसाबले अलिकति केही हुन्छ कि त, सबै युथ युथ हुनुहुन्छ, केही बुझ्नुहुन्छ कि
हो। र यो यस्तो म्याटर्स चाहिँ उहाँहरूले मेबी रेसिप्रोकेट पनि गर्नुहुन्छ भन्ने हाम्रो एउटा होप हो त्यो।
गर्नुहुन्छ। हामी चाहिँ आशावादी छौँ एकदमै होइन, अहिलेको अब यो सरकारप्रति चाहिँ आशावादी छौँ।
म्यामले राम्रो इन्साइट्स दिइरहनु भएको छ। टाइम हेर्दै गर्दाखेरि हाम्रो मेबी यो लास्ट क्वेसन हुनसक्छ होइन।
हजुर,
म्यामसँग चाहिँ मैले लास्ट क्वेसन के बुझ्न खोजेँ भन्दाखेरि पास्टको पनि कुरा गऱ्यौँ, प्रेजेन्टको पनि कुरा गऱ्यौँ, फ्युचर कस्तो होला त्यस विषयमा थोरै मैले बुझ्न चाहेँ म्यामसँग। Social work as a profession नेपालमा इस्ट्याब्लिस हुन कति समय लाग्ला र आइडियली हामीले सोच्दाखेरि social work as a profession कस्तो भएको देख्न चाहनुहुन्छ?
एकदमै राम्रो क्वेसन छ। हामी खालि यही प्रोफेसनलमा यस्तो यस्तो च्यालेन्जेस भन्छ, चुनौती छ यस्तो भन्दा पनि अब यो समस्या समाधान गर्ने भएको हुँदाखेरि, अलिकति समस्यालाई बुझ्ने प्रोफेसन भएको हुँदाखेरि र समाजसँग नजिकिने होइन एउटा प्रोफेसन भएको हुँदाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ यसलाई नै कानुनी मान्यता दिनुपर्छ सर होइन।
हजुर। हजुर। हजुर।
यसलाई कानुनी मान्यता दियो भने र अलिकति संस्थागत होइन, संस्थागत गरियो भने चाहिँ यसको भविष्य त अवश्य नै उज्जवल छ सर।
हजुर।
किन भन्दाखेरि एकदमै मलाई चाहिँ यो प्रोफेसन्स एकदमै राम्रो प्रोफेसन लाग्छ कि मेरो विचारमा। किन भन्दाखेरि हामी साँच्चीकै व्यक्तिसँग, समुदायसँग, समाजसँग होइन, उनीहरूको समूहहरूसँग, उनीहरूको समस्यासँग, विभिन्न धर्महरूलाई चाहिँ के गर्छौँ हामी रेस्पेक्ट गरेर होइन, अनि क्लाइन्टसँग भएको समस्याहरूलाई पनि हामीले के गर्छौँ बुझेर, उनीहरूको कुराहरूलाई सुनेर, उनीहरूको कुराहरूलाई गोप्य, किनभने यहाँ त कति समस्या लुकिरहेको छ नि सर होइन र।
हो। हो। हजुर। हो, हो, हो।
मान्छेले हामीले सुनिदियो भने नि सर सपोर्ट भन्ने एउटा त्यो सपोर्ट चाहिँ, किनभने यो त्यस्तो हो जसलाई चाहिँ हामी सोसल वर्करले इमोसनल सपोर्ट पनि दिने एउटा डिसिप्लिनको रूपमा हेरेका छौँ।
हजुर। हो। हो।
अब भविष्यमा चाहिँ अब अहिलेसम्म हामी स्ट्रगलमै छौँ होइन, डेभलपिङ अब डेभलप हुँदैछ, यो इन्फेन्सी नै छ जस्तो लाग्छ क्या मलाई सोसल वर्क चाहिँ अझै पनि, किनभने जति वर्ष भए पनि काम नभएपछि नयाँ नै भयो।
हजुर। हो। हजुर। त्यसको एउटा ठुलो कारण चाहिँ मलाई अहिले म्यामसँग कुरा गर्दा यो पनि म सेयर गर्न चाहेँ होइन, मेबी मास्टर्स प्रोग्राम अलिक ढिला स्टार्ट भएर हो कि, पहिला त लिमिटेड थियो masters program, limited number of students मात्र हुने भए, प्लस अब कहाँ अप्लाई गर्ने भन्ने नदेखेर उहाँहरू पनि छरिनु भयो होला।
हो, पहिला त
मेबी मास्टर्स प्रोग्राम जुन अहिले एक्सपान्ड हुँदैछ त्यसले पनि अहिले चाहिँ सहयोग गरे हो कि जस्तो मैले बुझेँ है।
हजुर
अहिले चाहिँ मलाई त्यो आफूलाई आएको कि एउटा विचार त्यो पनि सेयर गरेँ।
हजुर,
हजुर सरी, फ्युचर कस्तो देख्नुहुन्छ भन्ने कुरा गर्दै थियौँ।
भविष्य त उज्जवल छ नि सर, उयो अलिकति नचिनिएको हो के, चिनिसकेपछि त भविष्य उज्जवल छ नि त।
हजुर। हजुर।
एकदमै राम्रो छ।
भनेपछि अहिले त्यो निड पनि छ, हामीसँग दक्षता पनि छ।
निड छ, दक्षता छ।
अब सिस्टमेटाइज।
सिस्टमेटाइज हुने बित्तिकै सबै तिनैवटा लेभलमा चाहिँ कोअर्डिनेसन हुनु पऱ्यो क्या सर।
राइट राइट
त्यो भयो भने चाहिँ एकदम यसको आउटपुट रिजल्ट राम्रो निस्किन्छ।
हुन्छ, म्यामसँग कुरा गर्नु पाउँदा एकदम खुसी लाग्यो। हाम्रो कुरा लम्बिनु पनि सक्छ, यसलाई मेबी हामी अर्को कुनै समय मिलाएर फेरि एकचोटि, अहिले पहिलो चरणको छलफल भयो, दोस्रो चरणको छलफललाई हामी निम्ता गऱ्यौँ भने आउनुहुन्छ?
हजुर हजुर होइन, ठिक छ हजुर। हाम्रो विशेष गरी हाम्रो आदेश सरलाई चाहिँ एकदम होइन विशेष धन्यवाद, किन भन्दाखेरि हामी यो पहिल्यै हुनुपर्ने कुरा हो। होइन, अब यो हामी सबै मिलेर यो कलेक्टिभ इफर्टको कुरा हुन्छ कि यसमा चाहिँ अब यो किनभने चेन्ज गर्नुपर्ने अवस्था छ कि अब हामीले आफैले चेन्ज गर्नु पर्यो। अब त्यसपछि चाहिँ राज्यले पनि गर्ला, आशावादी हौँ। हजुर, त्यसको लागि चाहिँ हजुरलाई विशेष धन्यवाद।
Thank you. हुन्छ म्याम, खुसी लाग्यो भेटेर। फेरि पनि भेट्ने आशा छ है।
हस्।
र यहाँ हामीले गिफ्ट राखेको छौँ म्यामको लागि। यो चाहिँ बुकमार्कहरू हो। यो दुईवटा चाहिँ किरिङ, अब किरिङ मगाउनु पर्छ अरू, हाम्रै भाइ बहिनीले बनाएको हो।
ए हजुर।
सो एउटा गिफ्ट चाहिँ आफ्नो लागि पिक गर्नु होला।